एमबीबीएस इन्ट्रान्स एक्जामका लागि कुन बुक पढ्दा राम्रो मार्क ल्याउन सकिन्छ अथवा कुन बुक पढ्दा हामीले आफ्नो नाम निकाल्न सक्छौँ, यस्ता सबै प्रश्नको उत्तर पाउनलाई यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्। नमस्कार साथीहरू, तपाई सबैलाई स्वागत छ the medico guide YouTube च्यानलमा। यो भिडियो स्टार्ट गर्नुभन्दा पहिला मैले तपाईहरूलाई यसभन्दा अगाडिको भिडियो हेर्न रेकमेन्ड गर्छु, किनकि त्यो भिडियोमा मैले यसपालिको एमबीबीएस इन्ट्रान्स एक्जाम कहिले हुन सक्छ, कमन इन्ट्रान्स एक्जाम र एमबीबीएस इन्ट्रान्स एक्जामका लागि कसरी प्रिपेयर गर्ने त्यस्ता कुराहरूलाई डिस्कस गरेको छु। सो यदि तपाईँले त्यो भिडियो मिस गर्नुभएको छ भने त्यो भिडियो हेरेपछि यो भिडियोलाई हेर्नुहोस्। त्यसो भए अब विदाउट एनी डिले हामी यो भिडियोलाई स्टार्ट गरौँ। साथीहरू, हामीले एमबीबीएस इन्ट्रान्स एक्जाम क्र्याक गर्न सक्छौँ वा सक्दैनौँ अथवा हाम्रो एमबीबीएस इन्ट्रान्स एक्जाममा कस्तो मार्क आउँछ, यी कुराहरू धेरै फ्याक्टर्समा डिपेन्ड गर्छन् र तीमध्ये एउटा इम्पोर्टेन्ट फ्याक्टर भनेको हाम्रो बुक सिलेक्सन हो। किनकि हामी एमबीबीएस इन्ट्रान्स एक्जामका लागि तयारी गरिरहेका छौँ and we all know that cracking an MBBS exam is not an easy job. So it is very important that we choose the right books. धेरैजसो भाइ बहिनीहरूले मलाई सोध्छन् कि मैले एकदमै मेहनत गरेँ तापनि मेरो नाम निस्केन, यस्तो चाहिँ किन? Well, it is very important to clear and I must make it clear to you that only hard work is not sufficient and we must ensure that हामीले जति हार्ड वर्क गर्छौँ त्यो सबै एउटा राइट डिरेक्सनमा गरिरहेछौँ। हामी सबैलाई थाहा छ, जति बेला force is perpendicular to the displacement done, the work done is zero. So यदि हामीले जति पनि मेहनत गर्छौँ त्यो एउटा राइट डाइरेक्सनमा छैन भने हाम्रो आउटपुट सधैँ नै जिरो हुन्छ। सो हामीले एउटा फ्रुटफुल आउटकम पाउनलाई हामीले इन्स्योर गर्नुपर्छ कि हामीले जति पनि वर्क गर्दैछौँ, हार्डवर्क गर्दैछौँ, त्यो सबै एउटा राइट डाइरेक्सनमा छ। यस भिडियोमा अगाडि बढ्नुभन्दा पहिला म तपाईँहरूलाई रेकमेन्ड गर्छु कि तपाईँहरूले आफ्नो माइन्डलाई रिसेट गर्नुहोस्। तपाईँको माइन्डमा जति पनि नेगेटिभिटी छ त्यो सबैलाई फिल्टर गरेपछि मात्रै तपाईँ आफ्नो प्रिपरेसनको लागि स्टार्ट गर्नुहोस्। सो आजको भिडियोमा पनि हामीले बुक सिलेक्सनलाई दुईवटा ग्रुपमा डिभाइड गर्नेछौँ। पहिला हामीले बिगिनर्सको बारेमा केही कुरा गर्छौँ। Beginners are those students who have just started their preparation and they want to see themselves in medical college this time. So beginners ko lagi most important, you must have book containing past year questions. Without this, I don't think you can crack the MBBS entrance exam. So यदि तपाईले MBBS entrance exam मा आफ्नो नाम निकाल्न चाहनुहुन्छ भने तपाईसँग पास्ट इयर क्वेसनको कुनै पनि बुक, एक्जाम्पलमा कम्प्लिट सल्युसन अथवा अब्जेक्टिभ पिसिबी, तपाईलाई जुन बुक सजिलो हुन्छ, राम्रो लाग्छ, त्यो एउटा बुक कुनै तपाईसँग हुनु पर्यो, त्यस्तो बुक जसमा पास्ट इयर क्वेसन हुन्छ। पास्ट इयर क्वेसन तपाईहरूलाई एकदमै इम्पोर्टेन्ट किन छ भन्दाखेरि नेपालको एमबीबीएस इन्ट्रान्स एक्जाममा most of the questions are repeated from the past year question. Almost in 100, 70 to 80% questions are from past year questions. So यदि तपाईँले पास्ट इयर क्वेसनलाई एकदमै राम्रोसँग प्र्याक्टिस गर्नुभएको छ भने तपाईँलाई एकदमै एउटा हाई चान्स हुन्छ कि तपाईँहरूले एउटा राम्रो मार्क स्कोर गर्न सक्नुहुन्छ। अब पास्ट इयर क्वेसन्स अबको टाइममा हामीले यो 3 to 4 months टाइममा हामीले यो बुकलाई एकदमै राम्ररी पढ्नुपर्छ र मोस्ट अफ the time हामीले यसलाई म्याक्सिमम् टाइम्स रिपिट गर्नुपर्छ, सो that हामीले पास्ट इयर क्वेसन एकदम राम्ररी प्र्याक्टिस गर्न सकौँ। एडिसनली हामीले के गर्न सकिन्छ भन्दाखेरि त्यो पास्ट इयर क्वेसन्सलाई एकदमै राम्ररी अब्जर्भ गर्ने र त्यसको इम्पोर्टेन्ट टपिक्सहरू, कुन टपिक्सबाट म्याक्सिमम् क्वेसनहरू आउँदो रहेछ र कुन टपिक्सबाट लिस्ट एकदमै थोरै क्वेसनहरू आउँछ, त्यस्ता टपिक्सहरूलाई मार्क गर्ने र त्यो टपिक्समा डिपेन्ड भएर हामीले आफ्नो प्रिपरेसन स्ट्राटेजी बनाउनुपर्छ। हामीले एक्जामभन्दा पहिला एउटा एकदमै क्लियर स्ट्राटेजी हाम्रो माइन्डमा हुनुपर्छ कि हामीले कसरी क्वेसनलाई ट्याकल गर्नुपर्छ र कसरी हामीले स्टार्टिङ टु इन्डसम्म हामीले सबै क्वेसनलाई एकदमै सजिलोसँग ट्याकल गर्न सकौँ। सो यदि तपाईँले त्यो पास्ट इयर क्वेसनहरू राम्ररी स्टडी गर्नुभयो भने तपाईँलाई एक्जाम टाइममा एकदमै सजिलो हुन्छ। अनि अर्को कुरा, हामीले विकली मोडल टेस्टहरू अथवा यस टाइममा हामीले विकली मोडल टेस्ट त्यस्तो दिन सक्दैनौँ, तर अनलाइन मार्फत हामीले धेरै टेस्टहरू एटेम्प्ट गर्न सक्छौँ। अब अनलाइन टेस्टहरू जस्तै अब इन्ट्रान्स कार्ड भयो, नेप्लिज स्टुडेन्ट्सहरूले मोस्टली त्यहाँ प्रिफर गर्छन्। अब अरू एकदमै different various kinds of online test हामीले इन्टरनेटमा एभाइलेबल छ होइन, हामीले जति सक्दो त्यति टेस्टहरू दिनुपर्छ। र अर्को पोइन्ट चाहिँ अप्सनलमा मैले किन राखेको छु भन्दाखेरि हामीले जुन एमसिक्यू बुकहरू, नेमको मोडुल भयो, भाइब्रेन्टको मोडुल भयो, त्योहरू यदि तपाईँले सोध्नुहुन्छ कि हामीले त्यो सल्भ गर्दा राम्रो हुन्छ कि हुँदैन, यसमा मैले के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँले कन्सेप्टहरू गेन गर्नुभएको छ भने तपाईँहरूले यो बुकलाई ट्राई गर्नु पर्यो। तर यदि तपाईँसँग त्यस्तो स्ट्रङ कन्सेप्ट छैन भने यो बुकलाई ट्राई नगर्दा राम्रो हुन्छ, किनकि सुरुमा नै यदि तपाईँले यो बुकहरूलाई ट्याकल गर्नुभयो भने तपाईँको कन्फिडेन्स लेभल एकदमै डाउन हुन्छ, किनकि मोस्ट अफ the question तपाईँले एटेम्प्ट गर्न सक्नुहुन्न। त्यही भएर यदि तपाईँसँग एकदमै राम्रो पर्फेक्ट कन्सेप्टहरू छ भने यो बुकलाई एकदमै ट्राई गर्नुहोस्। तर यदि छैन भने पहिला हामीले सिम्पल टु कम्प्लेक्ससम्म जानु पर्यो। सो पहिला तपाईँले सिम्पल क्वेसनहरू र त्यसपछि कम्प्लेक्स क्वेसनहरूमा जानु पर्यो। त्यही भएर it depends on you, how much you have prepared for the MBBS exam. यदि तपाईँले यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यसलाई छिटो सब्सक्राइब गर्नुहोस्, so that you never miss any entrance updates in future. यदि तपाईँले एमबिबिएस इन्ट्रान्स एक्जाम रिलेटेड कुनै पनि अपडेटलाई मिस गर्न चाहनुहुन्न भने यो च्यानललाई छिटो सब्सक्राइब गर्नुहोस् र आगामी दिनमा मैले यस्तै खालका इन्ट्रेस्टिङ भिडियोहरू राख्नेछु। अनि यदि तपाईँले त्यो भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस्। अब हामी इन्टरमिडिएट्सका लागि केही कुरा गर्छौँ। त्यस्ता विद्यार्थीहरू जसले अहिलेसम्म राम्ररी पढिआइरहेको छ, रेगुलरली पढिआइरहेको छ, त्यस्ता विद्यार्थीहरूको लागि मैले कुन बुक चाहिँ प्रिफर गर्छु भन्दाखेरि एमसिक्यू फ्रम इन्स्टिट्युट बुक्स भन्नाले अब जुन इन्स्टिट्युटमा तपाईँले प्रिपेयर गर्दै हुनुहुन्छ नेममा अथवा भाइब्रेन्टमा, त्यो इन्स्टिट्युटको जुन मोड्युल्सहरू हुन्छ, जस्तै नेमको मोड्युल, भाइब्रेन्टको मोड्युल, यी बुक्सहरूलाई तपाईँले सल्भ गर्नु पर्यो। किनकि यदि तपाईँले कम्प्लिट सल्युसनहरू राम्ररी पढिसक्नु भएको छ, त्यसपछि तपाईँले यो बुक्सहरू सल्भ गर्नुहुन्छ भने तपाईँले हेर्न सक्नुहुन्छ कि तपाईँहरूसँग म्याक्सिमम् क्वेसनहरू तपाईँले राम्ररी एटेम्प्ट गर्न सक्नुहुन्छ र तपाईँको कन्फिडेन्स लेभल पनि एकदमै हाई हुनेछ। तर तपाईँहरूलाई पनि कम्प्लिट सल्युसन अथवा अब्जेक्टिभ पिसिबी अथवा जुन पास्ट इयर क्वेसन यस्ता बुकहरूलाई पनि एकदमै ध्यान दिनु पर्यो, त्यसलाई पनि पटक पटक रिभाइज गर्नु पर्यो। र त्यस्तै अर्को पोइन्टमा मैले के भन्न चाहन्छु भने सर्ट टिप्स एन्ड ट्रिक्स, जुन अब बुक्सहरूमा हामीले सर्ट टिप्स एन्ड ट्रिक्स दिएको हुन्छ, फर्मुलाको सर्टकट त्यो दिएको हुन्छ, त्यसलाई हामीले यदि हामीसँग एकदमै टाइम छ भने हामीले त्यसलाई प्र्याक्टिस गर्नु पर्यो। त्यसलाई एक्जाममा हामीले कसरी पर्फेक्टली हामीले त्यसलाई कन्डक्ट गर्न सक्छौँ, त्यसलाई एप्लाई गर्न सक्छौँ होइन। अब जस्तै एक्जाम्पलको लागि हेर्ने हो भने हामीले पर्सेन्टेज चेन्ज यस्ता निकाल्दाखेरि हामीले एउटा लेन्दी प्रोसेस हुन्छ, तर एउटा त्यसको फर्मुला टिप्स र ट्रिक्स नै हुन्छ। र त्यस्ता कुरा हामीले जान्यौँ भने एक्जामभन्दा अगाडि अनि हामीले त्यसलाई एक्जाममा राम्ररी अप्लाई गर्न सक्यौँ भने त्यो हाम्रो लागि एकदमै फाइदा हुन्छ र हामीले एक्जाममा एकदमै धेरै टाइम बचाउन सक्छौँ। र साथै मैले के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले पनि maximum number of online entrance test यस्ता सबै टेस्टहरूलाई एटेम्प्ट गर्नु पर्यो। यदि तपाईँहरूसँग अहिले नेमको मोडुल अथवा भाइब्रेन्टको मोडुल यस्ता बुक्सहरू छैन भने तपाईँहरूले त्यही अनलाइन प्लेटफर्मलाई प्रिफर गर्नु पर्यो, किनकि हामीले अनलाइन प्लेटफर्मबाट नै एकदमै धेरै कुराहरू सिक्न मिल्छ र अहिलेको टाइममा हामीले आफ्नो घरबाट नै सबै कुराहरू सिक्न मिल्छ सेफ्टीको साथ। त्यही भएर यदि तपाईँहरूले यो पोइन्ट्सहरूलाई फलो गर्नुभयो भने तपाईँहरूले एमबिबिएस इन्ट्रान्स एक्जाम क्र्याक गर्न एकदमै सजिलो हुन्छ। अथवा तपाईँहरूले आफ्नै कुनै रुटिन अथवा आफ्नै कुनै स्ट्र्याटेजी बनाउनु भएको छ भने त्यसलाई फलो गर्नुहोस्। र एउटा अझै कुरा म के भन्न चाहन्छु भन्दाखेरि हामीले इन्ट्रान्स एक्जामका लागि कुन बुक पढ्नुभन्दा बढी इम्पोर्टेन्ट हामीले एउटा बुकलाई कसरी पढ्छौँ त्यो इम्पोर्टेन्ट छ। हामीले एउटा बुकलाई कन्सिस्टेन्सी दिनुपर्छ। जुन बुक हामीले अब जस्तै कुनै बुक हामीले चुज गर्यो त्यो बुकलाई कन्सिस्टेन्सी दिनुपर्छ।
हामीले आधी त्यो बुकबाट आधी त्यो बुकबाट यस्तो कुरा गर्नु भएन। जुन एउटा बुक हामीले सिलेक्ट गर्छौँ त्यसलाई एकदमै कन्टिन्युसली र कन्सिस्टेन्सीका साथ त्यसलाई पढ्नु पर्यो। अनि त्यसपछि हामीले एउटा इन्स्योर हुन सक्छौँ कि हामीले एमबिबिएस इन्ट्रान्स एक्जामका लागि हामी एकदमै पर्फेक्टली रेडी छौँ। सो यदि तपाईँलाई अझै केही क्वेरी छ भने तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ र यदि तपाईँले यो भिडियो युजफुल पाउनुभयो भने यो भिडियोलाई लाइक र सेयर गर्नुहोस् र अहिलेसम्म यो भिडियो हेरेका तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद।